तिम्रै नामले जिस्क्याउँछन् अरूले, नराम्रो सोच्लान् गाउँलेहरूले।
हे मन्दिर जान्छु फुलपाती चढाउन, तिम्रै आयु झन् धेरै बढाउन। नमस्कार सम्पूर्णमा। यति बेला हामी कलाघर युट्युब च्यानलबाट दरो दोहोरी फाइटमा यहाँहरूमाझ आइसकेका छौँ। तपाईँ कहाँदेखि हेर्दै हुनुहुन्छ, जहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँ सबैमा एकदमै धेरै न्यानो माया, धेरै धेरै सम्झना, सम्मानसहित हामी स्वागत गर्न चाहन्छौँ। हामीलाई तपाईँहरूले नै माया गरेर आजको दिनसम्म यो स्थानमा ल्याइ पुर्याउनु भएको छ। हृदयदेखि नै एकदमै धेरै आभार प्रकट गर्न पनि चाहन्छौँ। हामी यति बेला नेपालको सांस्कृतिक पक्षको धरोहर नमुना कला सङ्ग्रहालय निर्माण अभियानमा लागिरहेको कुरा पनि यहाँलाई जानकारी नै छ, किनभने यो एउटा चासोको विषय पनि बनेको छ र तपाईँ कति धेरैले त सहयोग पनि गरिसक्नु भएको छ। हामीले नमुना कला सङ्ग्रहालय निर्माणको लागि सहयोग गर्नुहुने सहयोगी दाताहरूको नाम हिजोको दिनहरूमा पनि दरो दोहोरी फाइटका विभिन्न भागहरूमा तपाईँहरूको नाम, फोटो र सहयोग रकमसहित उल्लेख गरेका थियौँ। र हामी अब लगभग लगभग हाम्रो नमुना कला सङ्ग्रहालय निर्माण कामको सुरु गरिरहेका छौँ र स्थायी कलाघर निर्माण हुने ठाउँमा अहिले हामीले अस्थायी रूपमा चाहिँ यो कलाहरूलाई स्थायी कलाघर नबनुन्जेलसम्मको लागि व्यवस्थापनका लागि हामीले काम सुरु गरिसकेका छौँ। यहाँहरूले हाम्रो फेसबुक सामाजिक सञ्जालहरूमा पनि हामीले गरेका कार्यहरूलाई हेर्न सक्नुहुनेछ। तपाईँहरूको माया सदैव रहिरहोस् भन्न चाहन्छु। हिजोको दिनदेखि सहयोग गर्नुभयो तपाईँ सबैले र आज पनि हाम्रो हातमा चाहिँ मेरो हातमा सहयोगी दाताको नाम लिएर आएको छु मैले यहाँहरू माझमा नमुना कला सङ्ग्रहालय निर्माण अभियानको लागि भनेर। देश विदेशमा जुनसुकै ठाउँबाट पनि हामीलाई सहयोग गर्नुभएको छ। परदेशमा दुःख गरेर केही खर्चहरू आफूले थोरै थोरै भए पनि जोगाएर नमुना कला सङ्ग्रहालय निर्माणका लागि पठाउनु भएको छ। म उहाँहरू महान एकदमै हामीलाई सहयोग गर्नुहुने सहयोगी दाताहरूको नाम म यहाँहरू माझ लिन लागिरहेको छु। धर्मराज मगर हुनुहुन्छ, अहिले हाल चाहिँ उहाँ जापानमा हुनुहुन्छ। एकदम अहिले वैदेशिक बसाइमा भए तापनि नेपाली कला संस्कृतिलाई सम्मान अनि माया सम्बोधन गर्दै नमुना कला सङ्ग्रहालय निर्माणको लागि भनेर सहयोग पठाउनु भएको छ सन्चीता थापा मगरको नाममा। उहाँको रामेछाप नगरपालिका हिमगङ्गा 1 उहाँको घर रहेको छ। र उहाँले चाहिँ हाम्रो अभियानकर्ता सन्चीता थापा मगरको नाममा रु 12,633 रुपैयाँ नमुना कला सङ्ग्रहालय निर्माणको लागि भनेर सहयोग पठाउनु भएको छ। साँच्चीकै यो ठुलो सहयोगको लागि तपाईँलाई हामी कलाघरकै परिवारको तर्फबाट हृदयदेखि नै हार्दिक सम्मान, धन्यवाद अनि आभार प्रकट गर्न चाहन्छौँ। त्यस्तै गरी अर्का सहयोगी दाता हुनुहुन्छ मिनबहादुर लामा हुनुहुन्छ। उहाँ चाहिँ अहिले हाल कतारमा हुनुहुन्छ। नमोबुद्ध नगरपालिका 2 काभ्रे प्लान्चोक उहाँको घर रहेको छ नेपालको। वैदेशिक बसाइमा हुनुहुन्छ उहाँ पनि नेपाली कला संस्कृतिलाई सदैव सम्मान माया गर्दै नमुना कला सङ्ग्रहालय चाहिँ बन्न आवश्यक छ भनेर उहाँले पनि आफूले कमाएको केही थोरै रकमहरू चाहिँ हामीलाई सङ्कलन गरेर नमुना कला सङ्ग्रहालय निर्माणको लागि भनेर पठाउनु भएको छ। पवित्रा रम्तेल म स्वयं आफैको नाममा पठाउनु भएको छ। रु 10,000 रुपैयाँ चाहिँ उहाँले नमुना कला सङ्ग्रहालय निर्माणको लागि भनेर सहयोग पठाउनु भएको छ। यो ठुलो सहयोगको लागि हजुरलाई पनि एकदमै हृदयदेखि हार्दिक धन्यवाद, सम्मान अनि आभार प्रकट गर्न चाहन्छौँ।
त्यस्तै गरी अर्का सहयोगी हुनुहुन्छ युवराज केसी हुनुहुन्छ, मलेसियाबाट हुनुहुन्छ। उहाँ चाहिँ ओखलढुङ्गा मुलुङ गाउँपालिका 3 उहाँको घर रहेको छ, नेपालको घर। वैदेशिक बसाइमा हुनुहुन्छ उहाँ पनि। एकदमै दुःख गरेर भए पनि नमुना कला सङ्ग्रहालयका लागि भनेर केही सहयोग पठाउनु भएको छ। पवित्रा रम्तेल मेरै नाममा पठाउनु भएको छ। रु 5235 रुपैयाँ नमुना कला सङ्ग्रहालय निर्माणको लागि भनेर सहयोग पठाउनु भएको छ। यो ठुलो सहयोगको लागि तपाईँलाई पनि एकदमै धेरै हृदयदेखि हार्दिक धन्यवाद, सम्मान अनि आभार प्रकट गर्न चाहन्छौँ। त्यस्तै गरी अर्का सहयोगी दाता हुनुहुन्छ रमेश बस्याल हुनुहुन्छ, दुबईबाट हुनुहुन्छ। उहाँ चाहिँ सल्यानकोट गाविस 4 चिसापानी उहाँको घर रहेको छ नेपालको। उहाँ पनि परदेशको ठाउँमा दुःख गर्दै हुनुहुन्छ र पनि नेपाली कला संस्कृतिलाई माया गरेर नमुना कला सङ्ग्रहालय निर्माणको लागि भनेर पवित्रा रम्तेल स्वयं मेरै नाममा रु 5000 रुपैयाँ पठाउनु भएको छ। यो ठुलो सहयोगको लागि तपाईँलाई पनि एकदमै हृदयदेखि हार्दिक धन्यवाद, सम्मान अनि आभार प्रकट गर्न चाहन्छौँ। जति सहयोग पठाउनु भयो, सहयोग गर्नुभयो, तपाईँ सम्पूर्णलाई हामी सबैको तर्फबाट एकदमै धेरै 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 धन्यवाद अनि सम्मान आभार प्रकट गर्न चाहन्छौँ। यहाँहरूको साथ सहयोग सदैव रहिरहोस्। तपाईँहरूको सहयोग हाम्रो श्रम सिर्जनाबाट छिट्टै नै नमुना कला घर बनाउन सकौँ भनेर हामी एकदम जोडतोडका साथ लागि पनि परिरहेका छौँ। र अर्को कुरा, अझै धेरै सहयोगी दाताहरूको लिस्ट मसँग छ, तर हामीले एउटै भिडियोमा सबै अटाउन सक्दैनौँ। त्यही भएर अन्य अन्य दोहोरी फाइटहरूमा पनि हामी सहयोगी दाताहरूको नाम यहाँहरूमाझ प्रस्तुत गर्ने नै छौँ। भन्दै हामी सधैँ यहाँहरूमाझ रमाइलो गर्नका लागि आउँथ्यौँ। कलाघर युट्युब च्यानललाई तपाईँहरूले माया गर्नुभएको छ, अझै पनि माया गर्नुहोस्। कलाघर युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस्, हाम्रो हरेक भिडियोहरूलाई अवलोकन गर्नुहोस् अनि त्यस्तै गरी हाम्रा कमी कमजोरीहरूलाई औँल्याउँदै सुधार्ने मौका पनि दिनुहोला भन्न चाहन्छौँ। र अर्को कुरा, तपाईँ पनि सहयोग गर्न चाहनुहुन्छ भने हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ। हामीले हाम्रा विभिन्न अभियानका पोस्टहरूमा भए, त्यस्तै गरी भिडियोहरूमा पनि हाम्रो सम्पर्क नम्बर यहाँलाई छोडेका छौँ। त्यस्तै गरी सिन्धुली कलाघरको फेसबुक आइडीमा पनि यहाँहरू एड हुन सक्नुहुनेछ। त्यस्तै गरी हामी सबै अभियानकर्ताहरूको व्यक्तिगत फेसबुक आइडीमा पनि यहाँहरू प्रत्यक्ष रूपमा एड गरेर हामीसँग सहयोगको बारेमा साथसाथै नमुना कला सङ्ग्रहालय निर्माण अभियानको बारेमा पनि बुझ्न सक्नुहुनेछ। अब चाहिँ ढिला नगरिकन हामी दरो दोहोरी फाइटमा सधैँ यहाँहरूमा रमाइलो गर्ने गर्छौँ। मिठा मिठा भाकाहरूमा दोहोरी गाउने गर्छौँ। यहाँलाई नै मनोरञ्जन साथसाथै हाम्रो प्रतिभा, हाम्रो क्षमतालाई पनि अलिकति निखारता ल्याउने प्रयास पनि गरिरहेका छौँ। आज पनि एउटा मिठो भाका लिएर हामी उपस्थित भइसकेका छौँ। गैराबारी तिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल। एकदमै पहिला एकदमै धेरै सबैको मनमुटुमा, सबैको ओठ जिब्रोमा झुनिएको अत्यन्तै चर्चित गीत। यस गीतका सम्पूर्ण वास्तविक सर्जकहरूप्रति सदैव हामी एकदमै धेरै सम्मान अनि आभार प्रकट गर्न चाहन्छौँ। यहाँहरूकै हरेक कुराहरूलाई अनुसरण गर्दै आज हामी दोहोरीमा यहाँसम्म आइपुग्न सफल भएका छौँ, तपाईँहरूकै गीत सङ्गीतको अनुसरण गर्दै। र आज चाहिँ यही भाकामा एकदमै रमाइलो गरी गाउनका लागि तपाईँहरू भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला भन्न चाहन्छु। गाउनका लागि आउनुभएको छ यता केटा पक्षमा गाउनका लागि सिसिर सिद्ध हुनुहुन्छ।
नमस्कार।
त्यस्तै गरी यता केटीतर्फ गाउनका लागि आज सिर्जना तामाङ हुनुहुन्छ तपाईँ हाम्रो माझमा। त्यस्तै गरी अब भाका छोप्नका लागि यता सन्चीता थापामगर, रीता थिङ, त्यस्तै गरी पूजा गौतम हुनुहुन्छ। र यता केटा पक्षमा भाका छोप्न साथसाथै मादल बजाएर यहाँलाई मनोरञ्जन दिनका लागि मानकुमार विश्वकर्मा हुनुहुन्छ।
नमस्कार।
त्यस्तै गरी उता अर्का भाइ हुनुहुन्छ कमल लामा हुनुहुन्छ। र म पवित्रा रम्तेल यहाँहरूको साथमा छु। र आज भने नाच्नको लागि एकदमै चिरिच्याट्टा चिटिक्क परेर तीनजना बहिनी र एकजना भाइ यहाँलाई साँच्चीकै धेरै मनोरञ्जन दिनका लागि बसिरहनु भएको छ। नृत्य गर्नका लागि भनेर निरुता लामा हुनुहुन्छ, त्यस्तै गरी जीवन थापामगर, गीता थिङ, त्यस्तै गरी सन्जु लामा हुनुहुन्छ यहाँलाई रमाइलो दिनका लागि। र क्यामेरामा पदम बर्माशाखा हुनुहुन्छ। अब हामी ढिला नगरिकन तपाईँहरूकै लागि भनेर यो रमाइलो प्रस्तुति सुरु गर्न लागिरहेका छौँ। भिडियो चाहिँ अन्तिमसम्म हेरेर सिन्धुली कलाघर युट्युब च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर पनि गर्नुहोला भन्दै अब चाहिँ हामी दोहोरीतिरै जान्छौँ है त।
थियो र के छ सुनाऊ तिम्रो लौ खबर। गैराबारी दिल गङ्गाको जलभन्दा चोखो मेरो दिल, लाइरा थियो लहर के छ तिम्रो सुनाउन खबर। गैराबारी दिल गङ्गाको जलभन्दा चोखो मेरो दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल। शाबास।
हे साथी सङ्गी भएर जम्मा जसो तसो बाँच्या छु आजसम्म। गैराबारी दिल गङ्गाको जलभन्दा चोखो मेरो दिल, भएर जम्मा जसो तसो बाँच्या छु आजसम्म। गैराबारी दिल गङ्गाको जलभन्दा चोखो मेरो दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल।
हे कोरोनाले कतिलाई सिध्यायो, लकडाउनमा कसरी बितायो। गैराबारी दिल गङ्गाको जलभन्दा चोखो मेरो दिल, कतिलाई सिध्यायो लकडाउनलाई कसरी बितायो। गैराबारी दिल गङ्गाको जलभन्दा चोखो मेरो दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल।
हे उकाली र ओह्राली झरेर बित्यो लकडाउन घरकै काम गरेर।
बिचरा है।
गैराबारी दिल गङ्गाको जलभन्दा चोखो मेरो दिल, ओह्राली झरेर बित्यो लकडाउन घरकै काम गरेर। गैराबारी दिल गङ्गाको जलभन्दा चोखो मेरो दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल।
हे फोन गर्दा कहिले नि लाउँथेन, म्यासेज गर्यो रिप्लाई नै आउँथेन। गैराबारी दिल गङ्गाको जलभन्दा चोखो मेरो दिल, कहिले नि लाउँथेन, म्यासेज गर्दा रिप्लाई नै आउँथेन।
नभ्याए।
गैराबारी दिल गङ्गाको जलभन्दा चोखो मेरो दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल।
हे व्यस्त हुन्थे घरकै काम गर्दैमा, टावर पनि त्यहाँ त्यति दिँदैन।
र गाउँमा गएर
गैराबारी दिल गङ्गाको जलभन्दा चोखो मेरो दिल, घरको काम गर्दैमा टावर पनि त्यहाँ त्यति दिँदैन। गैराबारी दिल गङ्गाको जलभन्दा चोखो मेरो दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल।
हे मै मात्रै हो सम्झेर रुने, तिमीले कहिले फोन गर्नु नहुने।
बिचरा ट्यालेन्टेड होला नि तर। हो त नि।
गैराबारी दिल गङ्गाको जलभन्दा चोखो मेरो दिल, सम्झेर रुने तिमीले कहिले फोन गर्न नहुने। गैराबारी दिल गङ्गाको जलभन्दा चोखो मेरो दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल।
विचार आएर घरमा
गैराबारी तिल गङ्गाको जलभन्दा चोखो मेरो दिल, खेतमा धाउन पैसा एक्लै आमालाई सघाउन गैराबारी तिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल।
हे कलेज बन्द भएसी हाम्रो त्यही दिनदेखि लाइरहेको थियो नराम्रो।
हो कति माया
गैराबारी तिल गङ्गाको जलभन्दा चोखो मेरो दिल भएसी हाम्रो त्यही दिनदेखि लाइरहेको थियो नराम्रो।
हिजो धेरै टाइम
गैराबारी तिल गङ्गाको जलभन्दा चोखो मेरो दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल।
हे छुट्ने मन त थिएन मलाई नि, छुट्नै पर्यो मनलाई नलाई गैराबारी तिल गङ्गाको जलभन्दा चोखो मेरो दिल, थिएन मलाई नि छुट्नै पर्यो मनलाई नलाई नि गैराबारी तिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल।
के गर्नु? हे मनमा चिन्ता सधैँ नै लाइरहन्थ्यो, तिम्रै याद छिनछिनमै आइरहन्थ्यो।
आमा
गैराबारी तिल गङ्गाको जलभन्दा चोखो मेरो दिल, चिन्ता लाइरहन्थ्यो, तिम्रै याद छिनछिनमै आइरहन्थ्यो। गैराबारी तिल गङ्गाको जलभन्दा चोखो मेरो दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल।
हे त्यस्तो विधि याद मेरो आए त भेट्न आउँथे चिन्ता लाए त गैराबारी तिल गङ्गाको जलभन्दा चोखो मेरो दिल, याद मेरो आए त भेट्न आउँथे चिन्ता लाए त गैराबारी तिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल।
आगोमा गइहाल्छ नि होइन? हे तिम्रै नामले जिस्क्याउँछन् अरूले, नराम्रो सोच्लान् गाउँलेहरूले। गैराबारी तिल गङ्गाको जलभन्दा चोखो मेरो दिल, जिस्क्याउँछन् अरूले नराम्रो सोच्लान् गाउँलेहरूले। गैराबारी तिल गङ्गाको जलभन्दा चोखो मेरो दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल। स्याबास।
हे यतिका दिनका थियौ त तिमी नि, बजार छोडी गाउँ गाथे म पनि गैराबारी तिल गङ्गाको जलभन्दा चोखो मेरो दिल, कहाँ थियौ तिमी नि बजार छोडी गाउँ गाथे म पनि गैराबारी तिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल।
हे मन थियो सँगै चाडपर्व मनाउन, गएको थिएँ कलाघर बनाउन। गैराबारी तिल गङ्गाको
कलाघर धाएको देख्या थिए, दोहोरी गाएको गैराबारी तिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल।
गाउनु पर्यो दोहोरी पनि।
कलाघर धाएको देख्या थिए, दोहोरी गाएको गैराबारी तिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल।
हे न्यु पारेर नजिकै सरे तिमीसँगै गाउँछु म दोहोरी।
आफू ल ल ल, कसले बिर्सियो?
गैराबारी तिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल, नजिकै सरे गाउँछु मन छ तिमीसँग दोहोरी। गैराबारी तिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल। शाबास।
हे दोहोरीमा हुन्छ है जित र हार, सके उपार नसके बराबर।
सही कुरा आयो, सही कुरा आयो।
गैराबारी तिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल, हुन्छ है जित र हार, सके उपार नसके बराबर। गैराबारी तिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल।
हे चेलीहरूको तिज नजिक आउँदैछ, तिजको रनको कतिको लाउँदैछ।
आउँदैछ।
गैराबारी तिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल, नजिक आउँदैछ तिजको रनको कतिको लाउँदैछ। गैराबारी तिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल। शाबास।
हे रङ्गी चङ्गी सबतिर छाएर, व्रत बसी मन्दिरमा धाएर। गैराबारी तिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल, सबतिर धाएर, व्रत बसी मन्दिरमा धाएर। गैराबारी तिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल।
हे व्रत बसे पनि मन्दिर गए पनि होइन, बिर्सिनु त भएन नि त।
आमा।
हे नबिर्स है हाम्रो त्यो शर्त, के पाउँछौ खोइ भोक भोकै बसेर व्रत।
शिव जस्तै पति।
गैराबारी तिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल, हाम्रो त्यो शर्त के पाउँछौ खै बसेर त्यो व्रत। गैराबारी तिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल।
हे मन्दिर जान्छु फुलपाती चढाउन, तिम्रै आयु झन् धेरै बढाउन।
मेरो लागि ल।
गैराबारी तिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल, फुलपाती चढाउन तिम्रै आयु झन् धेरै बढाउन। गैराबारी तिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल।
हे हुन्छन् सबै रङ्गी र चङ्गी केटीहरू देखाउँछन् नौटङ्की गैरी बारी दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल। रङ्गी र चङ्गी केटीहरू देखाउँछन् नौटङ्की गैराबारी दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल।
हे चल्दै आएको चलन हाम्रो, यसलाई किन सोच्दैछौ नराम्रो?
हो त।
नराम्रो
गैराबारी तिल गङ्गाको जलभन्दा चोखो मेरो दिल, चलन हाम्रो यसलाई किन सोच्दैछौ नराम्रो? गैराबारी तिल गङ्गाको जलभन्दा चोखो मेरो दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल।
हे राम्री बन्छन् पार्लर धाएर, आफ्नो पैसा सबै सिध्याएर गैराबारी दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल। पार्लर धाएर आफ्नो पैसा सबै सिध्याएर गैराबारी दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल।
हे राम्री बन्ने सबैको चाहना, सुन्दरता हो नारीको गहना।
सुन्दर भयो भने धेरै ब्युटी पार्लर
गैराबारी तिल गङ्गाको जलभन्दा चोखो मेरो दिल, सबैको चाहना सुन्दरता हो नारीको गहना। गैराबारी तिल गङ्गाको जलभन्दा चोखो मेरो दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल।
हे मलाई मन पर्छ साधारण सिम्पल नै, काफी रहेछ तिम्रो त्यो डिम्पल। गैराबारी दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल, साधारण सिम्पल काफी रहेछ तिम्रो त्यो डिम्पल। गैराबारी दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल।
अब जमाना फेसनको छ नि त हैन?
छ छ छ छ, अझै दिउँ न, अलिक थप थप पारेर दिउँ न।
पनि बुझ्नु पर्यो नि, ढल्ने गरी क्या।
बेहोस।
ए यसरी नै चल्या छ संसार, चल्नै पर्यो जमाना अनुसार।
डिम्पल भन्दै जमाना
गङ्गाको जलभन्दा चोखो मेरो दिल, चल्या छ संसार, चल्नै पर्यो जमाना अनुसार। गैराबारी तिल गङ्गाको जलभन्दा चोखो मेरो दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल।
हे जमाना अनुसार भनेर क्या यिनीहरूले यति गर्छन् नि अहिले। आमामा हे केटीहरूको चटक देखेर भित्रैदेखि आउँछ रिस उठेर। गैराबारी दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल, चटक देखेर भित्रैदेखि आउँछ रिस उठेर। गैराबारी दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल, गङ्गाको जलभन्दा चोखो मेरो पछि यस्तो नै बस्छौ कि पैसा जति सपिङमै सक्छौ कि? गैराबारी दिल गङ्गाको जलभन्दा चोखो मेरो दिल, यस्तो नै बस्छौ कि पैसा जति सपिङमै सक्छौ कि? गैराबारी दिल गङ्गाको जलभन्दा चोखो मेरो दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल।
हे घरमाथि जमिन छ भिरालो, अहिलेदेखि लागेछ पिरालो।
त्यही त।
पिर मान्नु पर्ने त।
गैराबारी दिल गङ्गाको जलभन्दा चोखो मेरो दिल, लागेछ पिरालो, अहिलेदेखि लागेछ पिरालो। गैराबारी दिल गङ्गाको जलभन्दा चोखो मेरो दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल।
हे हुनुपर्छ बेलैमा सचेत, सिम्पल भए हुन्थ्यो नि बचत। गैराबारी दिल गङ्गाको जलभन्दा चोखो मेरो दिल, बेलैमा सचेत सिम्पल भए हुन्थ्यो नि बचत। गैराबारी दिल गङ्गाको जलभन्दा चोखो मेरो दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल।
हे के पाउँछौ र यस्तो लोभ गरेर, लाग्दैन कोहीले जाँदा नि मरेर। गैराबारी दिल गङ्गाको जलभन्दा चोखो मेरो दिल, यस्तो लोभ गरेर लाग्दैन कोहीले जाँदैन मरेर। गैराबारी दिल गङ्गाको जलभन्दा चोखो मेरो दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल।
हे सोच तिमीले अहिले नै बरु, कसलाई थाहा छ पछिका दिनहरू। गैराबारी